जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले विभिन्न ठाउँहरूमा स्वास्थ्य हेल्प डेस्क स्थापना गरे तापनि पर्याप्त जनशक्ति र उपकरण अभावका कारण कोरोना संक्रमणबाट बच्न अपनाइएको तयारी प्रभावकारी छैन। नेपालगञ्ज भन्सार नाकामा केही दिन पहिला दैनिक 200देखि 300को अनुपातमा इन्फ्रारेड थर्मोमिटरबाट ज्वरो चेक गर्दै आएकोमा आजभोलि दैनिक 1200देखि 1500सम्म यात्रुको टेम्परेचर चेक गर्दै आएको स्वास्थ्यकर्मी धनप्रसाद नेउपानेले बताउनुभयो।
सुरु सुरुमा त 200 300 गर्थ्यौँ भनेपछि हिजो आज चाहिँ अलिक सङ्ख्या बढेर चाहिँ हाम्रो चाहिँ 1200-1300को चाहिँ रेसियोमा चाहिँ छ दैनिक चाहिँ। यो मुख्यतः त 1200 1200-1300 भनेको त जुन चाहिँ इन्डिया काम गरेर फर्किने, पढ्न गएको स्टुडेन्टहरू फर्किनेको दर हो।
बाँके प्रशासनले कोरोना नियन्त्रणका लागि सबै तयारी भइरहेको बताए तापनि कोहलपुर मेडिकल कलेजले भने आफूहरूले आन्तरिक तयारी गरिरहेको र सरकारबाट उपलब्ध हुने सामग्रीहरू अहिलेसम्म पनि पाउन नसकेको जनाएको छ।
जति पनि बिरामी आउँछन् उनीहरूको चाहिँ नन टच टेक्निकबाट टेम्परेचर लिने र 100.4 भन्दा बढीको टेम्परेचर छ कसैलाई भन्यो भने त्यसलाई चाहिँ कुनै क्युमा नलाइकन सिधै गएर पहिले जाँच गराउने त्यो एउटा काम भइरहेको छ। हाम्रो आफ्नो यहाँ कमिटी बनाइसकेका छौँ हामीले।
भेरी अस्पतालको समस्या पनि यस्तै रहेको छ। भेरी अस्पतालले आइसोलेसनका लागि 6 बेडको वार्ड छुट्याएको छ। यदि कोरोना भाइरसको परीक्षण गर्नुपर्ने अवस्था आएमा जनस्वास्थ्य र डब्लुएचओको सहयोगमा परीक्षणका लागि काठमाडौँ पुर्याउनु पर्ने व्यवस्था मिलाइएको छ।
तयारीको हिसाबले भन्ने हो भनेपछि हामीले एउटा 6 बेडको चाहिँ आइसोलेसन वार्ड छुट्याएर राखेका छौँ। त्यो शङ्कामा लागेको बिरामीहरूलाई अब कुनै वीर हस्पिटलमा आइसकेपछि हामीले यदि आवश्यक नै पर्ने हो भनेपछि स्याम्पल कलेक्सन गरेर जनस्वास्थ्य र डब्लुएचओको सहयोगमा काठमाडौँको टेकुमा पठाउने व्यवस्था गरेका छौँ।
बाँकेमा कोरोना भाइरसको संक्रमण देखा परेमा त्यसबाट बच्न पर्याप्त तयारी नरहेको सरकारवालाहरूको भनाइ छ। भारतसँग सीमा जोडिएको बाँकेमा उच्च सतर्कता अपनाउनु पर्ने उनीहरूको माग छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।